सबकन्सियस माइन्डमा त्यो छ। तपाईँले नि हरेक कुरालाई 21 पटक दोहोऱ्याउनु भयो भने, 21 पटक रिपिट गर्नुभयो भने हरेक काम सफल हुन्छ, हरेक काम सकिन्छ। त्यो बानीमा अभ्यास हुन्छ। साइकल चलाउने मान्छेले नि 21 पटक, 7 3 21 को युनिभर्समा एउटा नियम छ, 7वटा के छन्? महादेश छन्, हो कि होइन? हरेक इन्द्रेणीमा कति रङ हुन्छ? त्यो 7वटाले के गर्छ भने 7 3 21 पटक गर्नुभयो भने हरेक काम सफल हुन्छ र त्यो अभ्यासमा जान्छ। जुनसुकै तपाईँले हिसाब नजानेको कुरा छ नि, 21 पटक दोहोऱ्याउनु भयो भने त्यो हिसाब कहिले पनि नबिर्सिने हुन्छ। बिस्तारै मसँग बिस्तारै। जुन काम 21 पटक गर्नुभयो भने त्यो बानीमा हुन्छ। रक्सी खानेले 21 पटक खायो भने त्यो बानी पर्छ। जुन काम 21 पटक गर्यो भने तपाईँले अहिले हिसाबमा 0 नम्बर आउँछ नि, 0 आउँछ कसैको, अथवा 4 आउँछ, 5 आउँछ, अथवा स्कुलमा लाग्छ। तपाईँले जो नजानेको हिसाब 21 पटक एकचोटि जानिसकेपछि टिचरलाई सोधिसकेपछि 21 पटक अभ्यास गर्नुहोस्। त्यसलाई 4-5 पटक होइन, 20 पनि होइन, 21 पटक अभ्यास गर्नुहोस्, तपाईँले जान्ने हुनुहुन्छ। त्यसका लागि निरन्तर चाहिन्छ, यस्तै काम चाहिन्छ जिरो बनाएको जस्तै। तपाईँलाई यो जिरो बनाउने बेला पल्लो साथीले के गरेको छ याद थियो? अहिले अघि भोक लाग्थ्यो भन्ने बेला जिरो लगाउने बेला भोक याद आएको थियो, घरको याद आएको थियो? जिरो बनाउने बेला तपाईँको ध्यान के थियो? हो, त्यो सकिन्छ भन्ने लागेका मान्छेहरू छन्। सिम्पल उदाहरण, सामान्य मान्छेको तस्बिर छ यहाँ, ए सुर्खेतकै तस्बिर हो होइन? यो जेनिजिन भन्नेमा 19 वर्षको, 20 वर्षको र एकजना 21 वर्षको विशाल, मनोज र नवीन भन्ने हुन् त्यहाँ। उनीहरूले मासिक 50,000 कमाउँछन्। उनको बुवा पनि छन् एउटा नवीनको त्यहाँ बस्ने जेनिजिन भन्ने, उनी लागेका छन्, अलिअलि पढे, त्यसपछि यो व्यवसायमा लागे। 19 वर्षका, 20 वर्षका, 21 वर्षका मान्छेले महिनाको कति कमाउँछन् अरे? सकिन्छ भन्ने लागेको छ। सकिन्छ, गरेपछि सकिन्छ। अहिले सकिन्न भन्ने सोच्यो, 100 सकिन्न जस्तो लाग्यो, 20, 40, 30 रोजेर होइन, 40 कति सकिने रहेछ? 100 सकिने रहेछ नि। तर सोच्दाखेरि हामीले के सोच्छौँ त? सकिन्न भन्ने सोच्छौँ। त्यस्तै पहाडको बाटोमा गाडी चलाउने महिला ड्राइभर छन्, रुबिना छन्। त्यसै गरी 18 वर्षका युवा छन्, नायब सुब्बा भएका छन्, पाणिनी गाउँ, अहिले लुम्बिनी सांस्कृतिक नगरपालिकाका हुन् यिनी। अस्ति कपिलवस्तु जाँदाखेरि भेट भएको वडा सचिव छन्। कति वर्षका? उनीहरूले के लागेका छन् अरे? सकिन्छ भनेर लागेका छन्। सबैले सकिन्छ क्या, तपाईँहरू पनि सक्नुहुन्छ। पहिलो कुरा त्यो गोलमा, करियरमा चाहिँ सकिन्छ भनेर लागौँ, सुरुको माइन्ड त्यो हुनुपर्छ। तर सकिनलाई नि, सकिनेलाई त्यत्तिकै हुँदैन नि। एउटा कुरामा ख्याल गर्नुपर्छ, तपाईँ अहिले ओह्रालो आउँदाखेरि के चढेर झर्नुभयो, अब त्यसपछि उकालो जानुहुन्छ के चढ्नुपर्छ? तपाईँले चढिरहनु पर्छ, यो चढ्नु भएको छैन? मलाई भनिदिनुहोस् कतिवटा सिँढी छ तपाईँकै स्कुल? थाहा छैन भने थाहा छैन भन्नु, 15 अथवा 20, थाहा छैन। यत्रो वर्ष कति पटक चढियो होला थाहा छैन। घरमा पनि हामी माथिल्लो तला चढ्दाखेरि के गर्छौँ? सिँढी चढ्छौँ, लिस्टो चढ्छौँ, लिस्टो पनि हुन्छ त, अब भर्याङ चढ्छौँ। तर जिन्दगीको भर्याङ चढ्नलाई चारवटा खुड्किला छन्। जीवनका चाहिँ चारवटा पाइला छन्। जीवनको भर्याङ चढ्नका लागि चारवटा पाइला छन्। तपाईँले यहाँ कतिवटा छन् भन्ने कुरा याद भएन नि, यो नहुन दिनुहोस्। घरमा कतिवटा सिँढी छन् नहुन दिनुहोस्, तर करियरको, आफ्नो लक्ष्यको, भविष्यको पाइला चढ्नका लागि चारवटा पाइला चढ्नुपर्छ। चारवटा पाइला। पहिलो पाइला हो, यो चाहिँ नोट गर्नुहोला, जीवनका चारवटा खुड्किलाहरू, 4 step in the life. उहाँ चाहिँ हुनुहुन्थ्यो तालिममा योभन्दा अगाडि होइन, तपाईँले पटक पटक लिइरहनु भएको छ। जीवनका चाहिँ भविष्य निर्माणका कतिवटा खुड्किला छन्? चारवटा। यो मोटिभेसनकै सेसनमा छौँ। अब हामी 15-20 मिनट चाहिँ यो सेसनपछि हामी लक्ष्य, करियर, विभिन्न करियरमा कुन कुन ठिक भन्नेतिर जान्छौँ। बिस्तारै हो अगाडि बढाएर। जीवनको चारवटा खुड्किलालाई त्यहाँ चाहिँ भुल्नु भएन। यहाँ कतिवटा सिँढी छन् भनेर बिर्सिनु भयो नि, 15 देखि 20 अन्दाज भन्नुभयो नि, यहाँ चाहिँ अन्दाज गर्न पाइँदैन, यहाँ फोकस गर्नुपर्छ। जसरी अघि जिरो बनाएर फोकस गर्नुभयो नि, त्यसै गरी योमा चाहिँ फोकस गर्नुपर्छ। पहिलो खुड्किला तपाईँहरूको उमेरको व्यक्तिले 7, 8, 9, 10 पढ्ने व्यक्तिले हामीले पनि चढ्नुपर्ने पहिलो खुड्किला के हो भने शिक्षा र सिपको खुड्किला, एजुकेसन एन्ड स्किल, पहिलो खुड्किला। पहिलो खुड्किला तपाईँले एजुकेसन एन्ड स्किल। मेरो यो अनुभव, जिन्दगीको कुरा, यो जति 62,000लाई मैले तालिम दिएँ, यो कुरा चाहिँ यो खुड्किलाको बारेमा भनेको छु। पहिलो खुड्किला के अरे? शिक्षा पनि कम्तीमा ब्याचलर लेभल, जेको पनि ब्याचलर लेभल। तपाईँ मेडिकल पढ्ने हो, बिपिएच भन्ने पनि हुन्छ, भने पब्लिक हेल्थ, अथवा एमबिबिएस पनि हुन्छ, बिपिटी भन्ने हुन्छ, भनेको यो थेरापी गर्ने वाला। होइन म त डान्स पढ्ने हो भने आयुर्वेदिक पनि पढ्न पाइन्छ मेडिकल। होइन म त टिचर हुने हो भने बीएड गर्नु पर्यो, कम्तीमा ब्याचलर लेभलको चाहिँ हुनै पर्यो। कम्तीमा +2 पढ्ने भने यति यति गऱ्यो भने ढलिहालिन्छ त। कम्तीमा पढाइ कहाँसम्म पुर्याउने रे? कम्तीमा। अब सबै मान्छे पढाइमै तगडा हुन्छन् भन्ने छैन। दिपेन्द्र सिंह ऐरीले के गरेका छन् थाहा छ? छक्का हान्छ होइन? सन्दीप लामिछाने गरिरहेछन्, हरेकले गरिरहेछन् नि। कोही खेलाडी बन्न सकिन्छ, कोहीले व्यापार गर्न सकिन्छ, व्यवसाय गर्न सकिन्छ। त्यसकारण व्यवसाय सँगसँगै शिक्षा सँगसँगै के चाहियो त? स्किल, सिप चाहियो। तर सिप पनि ब्याचलर लेभलको चाहियो। सिलाइ कटाइ सिकेपछि पनि, सिलाइ कटाइ सायद कति महिनाको सिकिन्छ? 3 महिना या 6 महिना। 3 र 6 महिना कति भयो? 9 महिना, 1 वर्ष बराबरको भयो होइन? बाँकी कति वर्ष? ब्याचलर पढ्न कति वर्षको हुन्छ अरे ब्याचलर? तपाईँले सबैलाई भन्ने ब्याचलर भनेको +2 पछिको कति वर्ष होला? +2 चाहिँ 2 वर्ष एससी पछि, अनि त्यसपछि ब्याचलर भनेको 4 वर्ष हुन्छ। कुनै कुनै 5 वर्ष हुन्छन् डाक्टरहरूको, 4 वर्ष हुन्छ कम्तीमा। त्यो 4 वर्ष पढ्नु पर्यो। र सिप पनि त्यस्तै हो। सिलाइ कटाइ सिकेपछि पनि 1 वर्ष तालिम केन्द्रमा सिक्यो भने 3 वर्ष अरूको पसलमा के गर्नु पर्यो? काम गर्नु पर्यो। जुनसुकै सिप पनि, या ब्युटी पार्लर सिक्नुहोस्, या विभिन्न यहीँको गाउँमा हुने जुन उत्पादन हुनसक्छ त्योमा सिप सिक्नुहोस्। तर कति वर्ष सिक्ने? 4 वर्षको सूत्र छ। 10,000 घन्टा छ नि, जुनसुकै काममा 10,000 घन्टा लगायो भने त्यो काममा जान्ने भइन्छ क्या, सिपालु भइन्छ। जान्ने हुनका लागि कति लगाउनुपर्छ त? 10,000 घन्टा। 10,000 घन्टा त्योमा काम गर्नुभयो भने तपाईँले अरूलाई सिकाउन सक्ने हुनुहुन्छ। 5,000 घन्टाले हुँदैन। 10,000 घन्टा भनेको हिसाब गर्दा गर्दा 4 देखि 4.5 वर्ष बढ्न आउँछ क्या, दिनको 8 घन्टा सिकेर। त्यसकारण जुन कुरामा सिक्ने हो, सिप पनि कति घन्टा सिक्नु पर्यो अरे? 10,000 घन्टा। त्यो पनि कति वर्षको? म एकपल्ट 3 वर्ष अगाडि, ए 4 वर्ष अगाडि जाजरकोटको थल भन्ने बजार गएको थिएँ। थल भन्ने बजार यस्तै गरी तल सान्ने त्रिवेणी जस्तै छ नि, सान्ने त्रिवेणी त सान्ने त्रिवेणी, तर धेरैको पालिका छैन। त्यहाँ 9-10 वटा गाविसको पहिला ठाउँ सदरमुकाम जस्तो थियो, बस्ने क्या त्यहाँ बजार थियो। त्यहाँ एकजना 2 कक्षा मात्रै पढेको नेपालगञ्जको मिस्त्रीलाई त्यहाँ ग्रिल बनाउन, यो झ्यालमा ठोक्ने ग्रिल बनाउन, यस्तो ग्रिल बनाउन है ल्याएका थिए। यस्तो राम्रो बुट्टा भर्ने उसले 11-12वटा गाविसका व्यक्तिहरू त्यही ग्रिल बनाउन आउने। तर उसलाई त्यो ग्रिलको साउजीले 50,000 रुपियाँ तलब, खान बस्न फेरि कोठा म बसेँ होटलको उतापट्टि राम्रो कोठा व्यवस्थित, 100 रुपियाँको नास्ता दिएको थिएँ। उसँग पढाइ त भएन, तर के भयो? पढ्नुहोस् फेरि। अब पढिसकेपछि पनि पढ्नै सकेन भने के गर्ने? अर्को लाइन छ के त? अनि पढाइ सँगसँगै स्किल पनि सिक्नु पर्यो। नर्स बन्ने, सुई लाउने बेला हड्डीमा लगायो भने कहाँ हुन्छ, होइन? भएन नि। हो, त्यसकारण पहिलो स्टेप के हो त? शिक्षा र त्यो कुराले के दिन्छ? अर्को दोस्रो स्टेप दिन्छ, बिजनेस एन्ड जब, व्यवसाय र रोजगार, दोस्रो स्टेप। पहिलो पढाइ र लेखाइ। पढाइ पनि कम्तीमा +2 गरेर नगर्नु होला, ब्याचलर गरेर गर्ने। अब ब्याचलर गर्नलाई मलाई पैसा छैन सर, +2 मात्रै बुवा आमाले पढाउँछन् भने 5,000 रुपियाँ माग्ने, या सुर्खेत पढ्न जाने भने 5,000 रुपियाँ गाडी भाडा तिर्ने, अनि बिहान केही खानेकुरा छैन, गाडीबाट ओर्लिनु भयो केही छैन, पहिला काम खोज्न जाने। काम खोजेर चाहे महिला होस् केटा होस् केटी होस्, साहुजी आज म भोकै आएको छु, काम खोजेर पढ्ने भनेको छु, मलाई खाना दिनुहोस् भन्ने। एक महिनाको काम गर्ने, नाम लेखाउने, फेरि त्यो एक महिनाबाट आएको तलबले, अनि पढ्न सुरु गर्ने। पैसा नभएर पढ्न रोकिने होइन, पैसा नभएर सिप लिने रोकिने होइन। त्यो प्राप्त गरेपछि तपाईँले खुट्टा उठाइदिए हुन्छ, आफै अवसरहरू आउँछन्, विभिन्न आयोगहरू खुल्छ, विभिन्न सङ्घ संस्थाको जागिर खुल्छ, ब्याचलर गर्नुभयो स्किल छ भने विभिन्न बैङ्कको जागिर खुल्छ, विभिन्न विभिन्न तपाईँलाई आँट आउँछ, तपाईँले खुट्टा उठाइदिने हो, लिफ्ट भएर आउँछ, चट्ट त्यसमा टेक्ने। अब तपाईँसँग के प्राप्त भयो? अगाडि के थियो अरे? त्यसपछि के प्राप्त भयो? अब शिक्षा र सिप पनि प्राप्त गर्दाखेरि तपाईँको उमेर पनि हिसाब गरौँ। एसी अहिले कति वर्षमा दिइन्छ? 16 वर्षमा। 17-18 वर्ष, रिजल्ट आउने बेलासम्म 19 वर्ष पुगिन्छ, +2 गर्ने बेला हो। त्यसपछि कति वर्ष पढ्ने भनेको छु मैले? 4 वर्ष। 19 पछि 20, 21, 22, 23 वर्ष, रिजल्ट आउनेसम्म 24 लाग्ला। 24 त पढाइसक्यो, त्यसपछि के छ अर्को पाइला? त्यो रोजगार खोज्नु पर्यो, कति वर्ष लाग्ला? 1-2 वर्ष लाग्ला हो। अब कति वर्ष पुग्यो? 25 या 26। अब 25 या 26 पछि तेस्रो पाइलामा टेक्न पाइन्छ। त्यो पाइला भनेको प्रेम, लभ। कति वर्षमा त्यो लभ चाहिँ असल हुन्छ। त्यो लभ के हुन्छ? असल। अहिलेको प्रेम त बुवा आमाले गरेका छन् तपाईँलाई। तपाईँ 17 वर्ष पुग्नुभयो, ल 15 वर्ष पुग्नुभयो, 15 इन्टु 365 दिन गुणान गर्यो भने 5300 समथिङ आउँछ। त्यति दिन तपाईँलाई केही बिग्रेला कि के होला कि तपाईँको चिन्ता गरी गरी बुवा आमाले हुर्काएको मान्छे, 5000 भन्दा बढी दिन चिन्ता गरेको मान्छे, ख्याल गरेको मान्छेलाई एकछिन मोबाइलमा भेटिने, एकछिन कोही मेलामा भेटेको मान्छेसँग मुटु जाने, दिल जाने, कस्तो मुटु रहेछ त्यो। 16-17 वर्षसम्म यो लुगा कसले किनिदिएको, कापी कसले किनिदिएको, तपाईँलाई ख्याल कसले गरिदिएको, त्यो बिर्सेर 5000 भन्दा बढी दिन, 15 वर्ष इन्टु 365 दिन गर्दाखेरि 5000 भन्दा बढी दिन आउँछ। त्यो गर्दाखेरि बिर्सेर एक दिन भेटेको मान्छेसँग जब मन जान्छ तब तपाईँ सही र गलत छुट्याउने उमेर हुन्छ। त्यो उमेर भनेको अहिले 19, 20 र 21 वर्षलाई अलिक हेरिएको छ। त्यो एजमा चाहिँ तपाईँले सही र गलत छुट्याउने सुरुवात हुन्छ, सुरुवात हुन्छ। अनि त्यसपछि कति वर्षमा प्रेम गर्न सकिँदैछ त? 25 या 26 प्रेम। त्यसपछि चौथो स्टेप भनेको विवाह।
घरि ठिक्क भएर रहेछ।
त्यसपछि चौथो स्टेप भनेको विवाह। 26 पछि 30 को बीचमा। तर हामी, हाम्रा साथ दिदीहरू, हाम्रा दाईहरू पहिले कहाँ टेक्नुपर्ने थियो? शिक्षा र सिपमा टेक्नुपर्ने थियो। तर यता टेक्दै 9 पढ्ने, 10 पढ्ने, 11 पढ्ने, 12 पढ्ने, अझै ब्याचलर पढ्न बेला पनि फर्स्ट इयर पढ्ने या सेकेन्ड इयर पढ्ने, कता छ विवाह, कता छ प्रेम ए यस्तै भनेर हेलो हाम फाल्ने क्या, के गरेर त उता हेर, हाम फाल्न त पाइन्छ, तर कति वर्षपछि जसले हाम फाल्नुभयो एक दिन तपाईँले दुःख हुनेछ, मलाई सम्झिनु हुनेछ। याद गर्नुहोस्, यो ख्याल होइन, हाँसेको मात्र होइन। प्रेम चाहिँ कसले गरिरहेको हुन्छ? यदि त मान्छेको कतिवटा खुट्टा हुन्छ अरे? कतिवटा अरे? दुई हो, चार त पाइला हो। अब छिटै विवाह गर्ने मान्छे, करियर नबनाएर विवाह गर्ने मान्छे, अहिले गइदिनु होला है उता, करियर नबनाएर बिहा गर्ने मान्छे चाहिँ दुईटा खुट्टा अरू पनि सम्हाल्नु पर्ने हुन्छ, जिम्मेवारी हुन्छ।
हेलो। अँ, म स्कुलमै छु, छिटो आउनुहोस्। मिल्छ मिल्छ।
कतिवटा खुट्टा भए? चारवटा खुट्टा।
अँ, हुनुहुन्छ, ल आउनु।
को हिँड्छ यस्तो गरेर? हो गोरु, अरू बाँदर भन्नु, अरू के? गाई, भैँसी भनेको पशु हिँड्छ। अब चाँडै विवाह गर्ने मान्छे के हुने रहेछ त? हेर्दाखेरि मात्रै मान्छे हो, तर हुन्छ त्यो पशु। पशुलाई घाँटीमा के गरे हुन्छन्? बन्धनमा पारे हुन्छन्। तपाईँको बन्धन चाहिँ त्यो देखिएको त हुन्न, तर चाहिँ बन्धन भइरहेको हुन्छ। कहीँ स्वतन्त्र रूपमा कहीँ डुल्न जाउँ, छिटै विवाह गरेको श्रीमानले भन्छ अनि श्रीमानलाई झन् गाह्रो, पुरुषलाई त झन् जिम्मेवारी थपिन्छ।
अनि एउटा छोराछोरी जन्म्यो, छिट्टै विवाह गर्यो, छोराछोरी जन्म्यो, कतिवटा खुट्टा भयो? एउटा भयो भने कतिवटा भयो? 6वटा। अर्को जन्म्यो कति भयो? 8वटा भयो। 6 र 8 यहाँ छ कि छैन? 6 र 8 खुट्टा चाहिँ एउटाको हुन्छ क्या? माकुराको हुन्छ। ठुला माकुराको ए रहन्छ कि सही सब गइसकेछ होइन? माकुरोमा हुन्छ 6 र 8वटा खुट्टा। माकुरो केमा पर्छ? छिटै विवाह गरेर करियर बनाइन भने यता श्रीमानको, यता समाजको ध्यान दिने कि, यता पढाइमा ध्यान दिने कि, जिन्दगी कता ध्यान दिने, बच्चा पछि ध्यान दिने, अनि केमा गयो त? जालमै। माकुरोको जालमा बन्ने कि यो चारवटा स्टेप गरेर चट्टै शिक्षा र सिप क्लियर, व्यवसाय रोजगार, 26 वर्षपछि प्रेम, उसैसित विवाह, जिन्दगी होइन भने जिन्दगी माकुरोको। अब कसले प्रेम गरेको छ भन्ने कुरा बाहिर बसेकोले पनि अब 10 मिनट एकदम शान्त बस्दिनु होला, तपाईँहरू पनि शान्त बस्दिनु होला। मैले चाहिँ अर्को शरीरमा काम गर्छु, तपाईँले देखेको शरीरमा होइन। खास गरी शरीर 3 किसिमको हुन्छ। यो शरीर भनेको विज्ञानमय शरीर हो, विज्ञानबाट बनेको शरीर हो। हाड छाला नङ मासु यस्तो रगतहरू छ। यो शरीरको काम छैन। यदि म मरे भने, म उमा शङ्कर आचार्य मरे भने मेरो गाउँलेले बढीमा 1 महिना सम्झिन्छ, मलाई बिर्सेर जान्छ। यदि म मरे भने मेरो छिमेकीले 3-4 वर्ष सम्झिन्छन्, बिर्सेर जान्छन्। यो विज्ञानको शरीर मऱ्यो भने, यो शरीर मऱ्यो भने। र अर्को शरीर हुन्छ, के अरे सरी, म यदि मऱ्यो भने मेरो आफ्नै आफन्तले 5-6 वर्ष सम्झिने हो। मेरो आफ्नै घरको मान्छेले पनि मलाई 10, 20, 30 वर्षभन्दा बढी सम्झिँदैन, बिर्सेर जान्छन्। तपाईँका बडा बाजेको बुवा कस्तो हुनुहुन्छ तपाईँलाई याद छ? बिर्सेर जान्छ। यो शरीरको काम छैन। हामीले यही शरीरका लागि बढी काम गरेका हुन्छौँ। अर्को शरीर हुन्छ प्राणमय कोष, यसलाई भन्छ। अघिको विज्ञानमय कोष, अर्कोको।